Hello friends, welcome to our channel Finnovation Nepal. आज हामी तपाईलाई मेरो सेयरबाट आइपिओ कसरी एप्लाई गर्ने भन्ने बारेमा चर्चा गर्छौँ र सिकाउँछौँ। अनि फर्स्टमा मेरो सेयर ओपन गर्नुहोस् कुनै पनि ब्राउजरमा गएर www.meroshare.cdsc.com.np। यो वेबसाइटको लिङ्क म तल भिडियोको डिस्क्रिप्सन बक्समा दिने नै छु। यो वेबसाइटमा इन्ट्री गर्नुपर्छ जसमा कम्पनीको नाम र आफ्नो लगइन आइडी र पासवर्ड हाल्नुपर्छ। मेरो सेयर र लगइन, मेरो सेयरको लगइन आइडी र पासवर्ड हालेपछि तपाईँ ड्यासबोर्डमा छिर्नुहुन्छ। ड्यासबोर्डमा तपाईँले आफ्नो पोर्टफोलियो देख्नुहुन्छ। त्यहाँ 5200को मेरो पोर्टफोलियो छ र टप सेयर्स भ्यालु देख्नुहुन्छ र टप क्लोजिङ इस्यु नै देख्नुहुन्छ, टप ओपन इस्यु हुन्छ छ। तर हामीलाई यो चाहिने होइन। तपाईँले त्यहाँ तिनवटा झर्को देखिरहनु भयो होला माथि लेफ्ट साइडमा, तपाईँले त्यो तिनवटा झर्कोमा क्लिक गर्ने। त्यसपछि तपाईँ ड्यासबोर्डमा पुग्नुहुन्छ। तपाईँले त्यहाँ dashboard, my share, my details लगायतका विभिन्न विवरणहरू देख्नु भइरहेको होला। तर हामी तपाईँको माई आसबा लेखेको ठाउँ छ, त्यहाँनिर माई आसबाको लेखेको ठाउँमा गएर चाहिँ क्लिक गर्ने हो। तपाईँको त्यहाँ गएर चाहिँ हामीले मेन सेयर भर्ने ठाउँमा पुग्छौँ। त्यहाँ क्लिक गरेँ मैले। अहिले त्यहाँनिर तपाईँको एनआइसी एसिया लघु वित्तको सेयर खोलिरहेको छ, मैले त्यसमा क्लिक गरेँ। यसमा एनआइसी एसियाको लघु वित्तको ऊ छ, क्वान्टिटी कति हाल्ने भनेर दिएको छ। अब तपाईँले त्यहाँ गएर एप्लाई फर इस्युमा जानुपर्छ। तपाईँले त्यहाँ गएर एप्लाईको साइन देख्नु भएको छ, एप्लाई गर्नुहोस्। त्यहाँ गएर तपाईँले bank details, CRN number, applied किता, एमाउन्टहरू सबै भर्नुहोस्। ल म भर्न जाँदैछु। मैले ब्याङ्क चुज गरेँ, सानिमा ब्याङ्क छ। अटोमेटिकली तपाईँको एकाउन्ट नम्बर आयो। त्यसपछि अब सिआरएन नम्बर हान्न जाँदैछु म। अब सिआरएन नम्बर, मेरो सिआरएन नम्बर हानेपछि तपाईँको सिआरएन नम्बर पनि हालेँ मैले। त्यहाँ I here बाईमा क्लिक पनि गरिदिएँ। अब मैले त्यहाँ एमाउन्ट हाल्न बाँकी छ। अब त्यहाँ गएर म तपाईँको माथि हेर्दैछु, तल गएर त्यहाँ एप्लाइड किता मैले अब 20 किता एप्लाइड गरेँ, अटोमेटिकल्ली 2000 गयो। अनि तपाईँको त्यहाँ प्रोसेस गर्ने, प्रोसेस गरेपछि तपाईँको ओटिपी कोड आउँछ, वान टाइम पासवर्ड भन्ने, त्यो हाल्ने। वान टाइम पासवर्ड मेरो तपाईँको 2455 छ, मैले त्यो हालेँ। त्यो हालेर एप्लाई गरेँ। त्यसपछि your share has been successfully applied भनेर आउँछ। अब यो एप्लाइड भयो, तपाईँको सक्सेसफुल्ली भयो। तर तपाईँ सक्सेसफुल भयो भनेर ढुक्क चाहिँ हुनु पर्दैन। तपाईँले एप्लिकेसन रिपोर्टमा गएर चेक पनि गरिरहनुपर्छ। त्यहाँनिर स्ट्याटस भेरिफाइड भयो भने मात्रै तपाईँको सेयर एप्लाई भएको छ भन्ने बुझिन्छ। तपाईँको यति नै हो तपाईँको सेयर भर्ने विवरणहरू। धन्यवाद।